नमस्कार मित्रहरू, तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। यहाँ चाहिँ पेडा भण्डार देखाइन गइरहेको छु तपाईहरुलाई। पेडा भण्डारको खासियत लास्टमा भिडियोको अन्त्यमा तपाईहरुलाई भन्ने नै छु। यो चाहिँ पेडा बनाउँदै हुनुहुन्छ हाम्रो साथीले यता तलतिर हैन, पेडा बनाउँदै हुनुहुन्छ हाम्रो काकाले। काका रहेछ, साथी साथी भन्न मिलेन, काका हो उहाँ चाहिँ। एकदम राम्रो तरिकाले बनाउँदै हुनुहुन्छ। बाजेको पेडा भण्डार है। ओहो हेर्नु त, यस्तो पर शिव बाबा पनि बसिरहनु भएको छ। श्री बैजनाथ बाबा पेडा भण्डार एन्ड खाजा घर अरे यहाँ चाहिँ। तपाईँहरू आउन सक्नुहुन्छ, एकदम रमाइलो छ है। यो चाहिँ वैकल्पिक बाटो, यो तपाईँको धरान सुनसरीबाट चाहिँ राम्रो खुर्कोट जाने बाटो, यो सर्टकट बाटो, वैकल्पिक बाटो यो चाहिँ। यताबाट तपाईँको चाहिँ धरानबाट आएर यसो गइन्छ, खुर्कोट गइन्छ यताबाट काठमाडौँ जाने। यो चाहिँ तपाईँको यो चाहिँ होइन काका, यो वैकल्पिक बाटो होइन त यो?
हजुर।
एकदम रमाइलो छ है, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। पुरानो बाबा बुढो पेडा भण्डार रहेछ यहाँ चाहिँ होइन। एकदम रमाइलो छ तपाईँको, यस्तो रमणीय दृश्य छ तपाईँको। यहाँबाट चाहिँ बाजेको पेडा भण्डार यता बुढो देख्न सकिन्छ। यता यसो तलतिर दक्षिणतिर गयो भने चाहिँ तपाईँको कल्तीको सप्तरीतिर गइन्छ। यताबाट भने तपाईँको भिमान खुटकोट हुँदै यताबाट यो बोर्डबाट यसो गइन्छ परतिर है। बर्मजेको पुरानो होइन, बर्मजेको बुढो बाबा पेडा भण्डार रहेछ यहाँ चाहिँ। यो चाहिँ तपाईँहरूलाई अघि पनि भिडियोको खासियत बताउन चाहन्छु, बताउँछु भनिरहेको थिएँ होइन। अब तपाईँहरूलाई बताउने छु, किनभने यता चाहिँ हामी यो वैकल्पिक बाटो नहुँदाखेरि हिजोको दिनमा होइन, तल्लो बाटो मानौँ पुरानो बाटो धरानबाट इटहरी हुँदै जाने काठमाडौँ जाने बाटोमा चाहिँ तपाईँको एकदम बन्द हडताल हुन्थ्यो होइन। अहिले त्यतिखेर चाहिँ के हुन्थ्यो भने तपाईँको चाहिँ कहिले थारू समुदाय बन्द, कहिले मधेस फोरम बन्द होइन। त्यो अहिले चाहिँ हामीले खेप्नु परेको छैन। यो वैकल्पिक बाटोले एकदम सुविधा, छिटो 5-6 घन्टामा चाहिँ हामी काठमाडौँ यहाँबाट जान सक्छौँ, पुग्न सक्छौँ सहज। त्यतिखेर चाहिँ लगभग 6-7 वर्ष अगाडिसम्म चाहिँ तपाईँको नाइट चढ्यो, कहिले के को हडताल, कहिले के को हडताल, कहिले नेपाल बन्द होइन, त्यस्तो हुन्थ्यो। यति यो सबै पेडा भण्डारहरू तलतिर अब उहाँहरूको चाहिँ व्यवसाय अलिक चलेन होला होइन। सबै कोही के जति बाजे, कोही फलानु बाजे, कोही चिलाना बाजे भएर चाहिँ यता आउनु भएको छ। यो हाम्रो भित्री मधेस भन्नु मिल्छ यसलाई होइन। अनि अहिले चाहिँ त्यो बन्द हडताल सुनिँदैन क्या। अहिले यति आफ्नो व्यवसायलाई त्यस्तो पहिलाको जस्तै झैझगडा नगरिकन आनन्दसँगले चाहिँ चलाइरहनु भएको छ कि उहाँहरूको व्यवसाय चाहिँ। व्यवसाय चलाउँदा ठिक हो, तर हिजोको कुरा चाहिँ सम्झिँदाखेरि अलिकति दुःख लाग्छ क्या। अब हेर्नुहोस् त, हिजो पुरानो तल्लो बाटो हिँड्दाखेरि होइन यति तनाव थियो नि हामी यात्रुलाई, अहिले त्यस्तो छैन। उहाँहरूको व्यवसाय चलाउनु यता आउनुभयो, तलतिर चल्दैन थियो। अब हेर्नु त यो बोर्डहरू अघि पनि सुरुमा तपाईँलाई देखाएँ, एउटै श्री बैजनाथ शाह बाजेको पेडा भण्डार अघि पनि यही बोर्डको सुरुमा देखाएको थिएँ। यता चाहिँ तपाईँको यसरी यात्रुहरू चाहिँ कोही हाइसमा कोही बाइकमा हुनुहुन्छ होइन। काठमाडौँबाट लगभग उहाँहरू चाहिँ 4 घन्टा 5 घन्टा लाएर चाहिँ आउनु भएको छ, खाजा खाँदै हुनुहुन्छ, आफ्नो गन्तव्यतिर जानुहुन्छ होइन। यति रमणीय छ। 6-7 वर्ष अगाडि यही बाटो चाहिँ एकदम कच्ची हुँदा चाहिँ एकदम कष्टकर यात्रा गरिन्थ्यो। सहज छ, देशले गाउँले सहरले फड्को मारेको अवस्था छ। र साथीहरू, तपाईँहरूलाई म यो भिडियो यहीँ बिट मार्न चाहन्छु। लास्टमा के भन्न चाहन्छु भने तपाईँहरूको आफ्नो सकारात्मक होइन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर होइन, कमेन्ट र सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हस्, फेरि भेट्नेछौँ अर्को भिडियोमा है।